सो यस, म चाहिँ फ्रेस भएर निस्किसकेँ होइन, म चाहिँ बाटोमा छु क्या। अनि मैले चाहिँ फ्रेस भएर निस्किसकेँ भन्न बिर्सेछु, अनि फेरि क्यामेरा अन गरेँ। अब चाहिँ म स्कुलबाट आइस मात्र भेट्छु अथवा त्यहाँ मन लाग्यो भने त्यहाँनिर ब्लग गर्छु होइन, यस्तै छ। So ready to go guys होइन। अहिले चाहिँ इट्स 8:25। अनि मैले अघिल्लो ब्लगमा भनेको जसरी म चाहिँ एक ठाउँमा लान्छु भनेको थिएँ तपाईँहरूलाई होइन। अनि त्यहाँ जाऊँ, त्यहाँ एक दुईजनासँग म चिनाउँछु अनि त्यो ठाउँको नाम के हो, त्यहाँ के गरिन्छ र म किन त्यहाँ रेगुलर जान्छु भन्ने तपाईँहरूलाई भन्छु होइन। अब एकचोटि त्यहीँ गएपछि भेटौँला। So let's go. यस, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ होइन। अब चाहिँ भित्र जाऊँ अनि भेटाउँछु तपाईँहरूलाई होइन। यस्तै छ, जाऊँ अब भित्र। अब जाऊँ भित्र। सो मैले चाहिँ भनेको थिएँ, मैले अघिल्लो ब्लगमा चाहिँ म चाहिँ एउटा डेस्टिनेसन जान्छु र त्यहाँ चाहिँ एकदमै रमाइलो र रमाइलो वातावरण छ भनेर मैले भनेको थिएँ। र यो वातावरणको हाम्रो कोच यहाँ हुनुहुन्छ, कोच भनौँ कि यहाँको अब सबै उहीँ हुनुहुन्छ होइन। उहाँले सुरु गर्नुभएको। तपाईँको अलिकति सानो इन्ट्रोडक्सन चाहिँ।
म बुद्धिमान स्याङताम। अनि यो लोकेसनको हिसाबले बौद्ध नयाँ बस्ती तामाङ गुम्बाको अगाडि हो। म यहाँको कोच हो र हजुरहरू सबैजना आउनुहोला। र उहाँ भाइको नाम प्रतीक, प्रतीकको थ्रुबाट आउनुभयो भने हाम्रो एक्ज्याक्टली रेट चाहिँ अब 3000 हो। यसमा हजुरलाई डिस्काउन्ट, सुपर डिस्काउन्ट हुन्छ। हाम्रो चाहिँ जुम्बा, मुइथाई, एमएमए, जिम कार्डियोहरू एउटा सर्वसुलभ सस्तो चिप रेटमा हाम्रो यहाँ चाहिँ ट्रेनिङ हुन्छ। र हजुरहरू बिगिनर हुनुहुन्छ अथवा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई एउटा राम्रो फुल्ली गाइड हुन्छ। त्यसको लागि हजुरहरू मलाई सम्पर्क गर्नुहोस् 9808462004।
म उहाँको नम्बर चाहिँ डिस्क्रिप्सनमा नि हालिदिन्छु र तल पनि हालिदिन्छु होइन।
ब्ल्याक स्टार फिटनेस
अनि यो ब्ल्याक स्टार फिटनेस चाहिँ कहिले सुरु भएको थियो?
ओपन भएको हाम्रो 2.5 वर्ष भयो र 2.5 वर्षबाट नै हामीहरूको कन्टिन्यू छ र कस्टमर फ्लोहरू पनि एकदमै राम्रो छ, सबैले सेटिस्फाई हुनुहुन्छ।
हजुर,
र यहाँ चाहिँ अब यहाँको इन्भाइरोमेन्ट वातावरण हेरेर चाहिँ अब टाढा टाढाबाट पनि हाम्रो क्लाइन्टहरू आउने गर्छन् र सो हजुरहरू पनि आउनुहोला र भिजिट गर्नुहोला भन्न चाहन्छु।
यहाँको फेरि इन्भाइरोमेन्ट चाहिँ कस्तो छ भने सबजना हेल्पफुल हुनुहुन्छ क्या, एकजनालाई चाहियो भने अर्कोजनालाई सहयोग गर्नु भइरहेछ। अनि त्यही भएर मलाई नि मन पऱ्यो क्या। जस्तो अब दाईहरू हुनु भएन भने पनि यहाँ अरू अरूले पनि सिकाइदिइराख्नुहुन्छ क्या, यो गर्ने भनेर यो गर्नुहुन्छ।
करेक्ट,
अनि यहाँ कलाकारहरू पनि धेरै हुनुहुन्छ, जस्तो मेरै बाबा प्रेम पाण्डे अनि छँदै हाम्रो गोपाल ढकाल पनि आउनुहुन्छ होइन। उहाँहरू पनि यही ब्ल्याक स्टार फिटनेस चाहिँ यही भएर मन पराउनुहुन्छ होइन। अनि यो चाहिँ एकदमै सजिलो लोकेसनमा छ अनि वातावरण पनि मैले अघि बाहिर देखाइसकेँ होइन।
अङ्कल।
तपाईँहरूलाई अब स्विमिङ पुल जानु पऱ्यो भने त्यहीँ छ होइन। अब त्यहीँ रेस्टुरेन्ट छ, भोक लाग्यो जिम गरेर खान्छु भने नि त्यहीँ नजिकै भयो होइन।
एकदम एकदम
अब आएँ, अब कस्तो अब रिफ्रेसमेन्ट चाहियो भने बौद्ध नजिकै भयो, बौद्ध घुम्न जान पाइयो होइन। अब दाईहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ हामीसँग चाहिँ होइन।
एकदम
अब आफ्नै भाइ जसरी ट्रिट गर्नुहुन्छ दाईले पनि होइन। त्यही भएर मलाई चाहिँ ब्ल्याक स्टार फिटनेस एकदमै राम्रो लाग्छ होइन।
एकदम
अनि हाम्रो कलाकार हाम्रो प्रेम पाण्डे मेरो बाबा पनि हुनुहुन्छ, बाबालाई पनि म यहाँ बोलाउँछु र बाबाबाट पनि सोधौँ होइन, कस्तो लाग्यो बाबा यो?
नमस्ते। बडा अचम्मको चिज रहेछ यो होइन। यो ब्ल्याक स्टार फिटनेस यो चाहिँ हाम्रो चाहिँ नयाँ बस्तीमा अवस्थित छ।
नयाँ बस्ती हजुर,
मेरो लाइफको लगभग 50 वर्ष पुग्न लागेको अवस्थामा मेरो पेट, त्यसपछि मेरो वेट दिन प्रतिदिन बढिरहेको थियो र मैले अहिले यहाँ आएको लगभग 1.5 महिना जति भयो।
एकदम भयो,
मैले आफूले चाहिँ यति इजी फिलिङ गर्न थालिसकेको छु। मलाई हिँड्दाखेरि पनि साँच्चै मैले मेरो लाइफको चाहिँ एउटा सुवर्ण अवसरहरू मैले गुमाइसकेको रहेछु भन्ने कुरा मलाई लाग्यो।
एकदम
र तपाईँ यो फिटनेस भन्ने चिजहरू उमेरले कहिले पनि त्यसलाई डिफाइन गर्दैन, चाहे सानो होस् चाहे ठुलो होस्।
गर्दैन गर्दैन, एकदम
त्यही भएर मैले चाहिँ मलाई फिलिङ्स भइसकेपछि मैले मेरो बाबुलाई होइन, उसलाई पनि अहिलेदेखि नै यो कुरामा चाहिँ प्रेरित गर्न थालिसकेको छु।
एकदम एकदम
किनभने उसको उमेर भर्खर अहिले एससी दिएको छ, एससी दिने बित्तिकै होइन, त्यो होइन रहेछ। जिउ स्वस्थ राख्नको लागि फिटनेस गर्नै पर्ने रहेछ।
एकदम अनिवार्य।
त्यसमा पनि ब्ल्याक स्टार फिटनेस भन्ने यस्तो लाग्यो कि मैले देख्दाखेरि यहाँको हावभाव, हजुरहरूको जुन यहाँको गर्ने तरिकाहरू, सिकाउने तरिकाहरू, सबैलाई गर्ने केयरहरू होइन, यसरी गर्दा यस्तो राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ बडा खुसी लागेको छु।
एकदम।
र यो मेरो चाहिँ एउटा प्रण मैले के लिएको छु भने म यसलाई चाहिँ अबको लाइफमा कन्टिन्यू दिनेछु, जति मेरो उमेर रहन्छ त्यति भएर चाहिँ म एउटा कन्टिन्यू दिन्छु भन्ने कुरो चाहिँ मैले एउटा विश्वास गरेको छु होइन।
हजुर हजुर, एकदम एकदम
र तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन।
एकदम हामी खुसी छु एकदम। हजुर अब अग्रज कलाकार हुनुहुन्छ प्रेम पाण्डे, तपाईँहरू आउनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, एकदम हामी एकदम खुसी लागेको छु। हजुरलाई धेरै धेरै welcome पनि भन्न चाहेँ।
Thank you. होइन, म पनि एउटा के भन्छ, एउटा कलाकार मिडिया लाइनमा लागेको मान्छे सबैले देख्छ होइन।
एकदम
अब धेरैले भन्छ यार प्रेमजी यार तपाईँको भोलि त कस्तो यार ए भन्ने होइन, आफूलाई अनि अहिले आफूले पनि पुरा यसो हेर्दाखेरि पुरा बढी
एकदम एकदम जस एक महिनामा अलिकति चेन्जिङ सुधार भएको छ।
केही न केही र मेरो 4 किलो वेट घटेको छ र मेरो खाना मैले पनि बारेको छुइनँ। पहिला चाहिँ मैले वेट घटाएको थिएँ बारेर, खाना चाहिँ एकदम कन्ट्रोल गरेर नखाई नखाई मारी मारी मैले चाहिँ गरेको थिएँ। अहिले मैले मन लागेर चाहिँ खाएको छु, तैपनि एक्सर्साइज गरिरहेको छु, त्यसमा चाहिँ मैले गरिरहेको छु। अब मन लागेको खायो भनेर चाहिँ जे पायो त्यही हुँदैन होइन।
हो।
अब त्यसलाई चाहिँ आफूले अलिकति विचार गर्नुपर्छ होइन, त्यो कुरा छ।
एकदम
ल यो मेरो
एज अ कलाकार होइन, यो फिटनेस चाहिँ मेन्टेन गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ, किन इम्पोर्टेन्ट छ भनेर? अब
100मा 200%, किनभने मान्छेले के भन्छ भन्दा 100% त्यो होइन, 200% चाहिन्छ। शरीरको हरेक चिजहरू पार्टहरूमा हामीले खाइरहेको हुन्छौँ, हामी हिँडिरहेको हुन्छौँ होइन। अब त्यस बेलालाई मेन्टेन केले गर्ने त? खाएको चिजहरू त मेन्टेन त गर्नु पऱ्यो नि त।
गर्नु पऱ्यो पऱ्यो।
अब त्यो मेन्टेन गर्ने भनेको फिटनेस।
जस्तो अब हुन्छ नि, अब एक्सन सिनहरू हुन्छ, त्यो कलाकारहरूले विभिन्न तरिकाको रोल निभाउनु पर्छ नि, जस्तो लड्ने खालको हुन्छ होइन, त्यो वेटले चाहिँ कति गाह्रो बनाउँछ त्यतिखेर?
आमै कुरै नगर्नु, मेरो एउटा चाहिँ माग्ने राजा भन्ने फिल्म आउँदैछ, यो अब चाँडै आउँदैछ, नामै माग्ने राजा छ। मेरो त लड्नुपर्ने सिनमा यति गाह्रो भयो मलाई, ओहो त्यो वेटको कारणले गर्दाखेरि माथिबाट यसरी लड्नुपर्ने सिन थियो होइन। त्यसमा चाहिँ केदार घिमिरे माग्नेलाई चाहिँ मैले पौडिनु पर्ने थियो, म एउटा उसलाई पौडिनलाई जम्प गर्नु म अल्झेँ थियो, एउटा झ्यालमा अडेँ म त्यहीँ बसिरहेको थिएँ होइन। पछि मलाई च्यापस माथि म लड्दाखेरि यति गाह्रो भयो, अनि मैले त्यो फिल्म गरेको थिएँ। साँच्चै नै यसको श्रेय चाहिँ मैले चाहिँ मेरा श्रद्धेय कलाकार होइन, मेरो आदरणीय भाइ गोपाल ढकाल सन्देलाई पनि जान्छ।
सन्डे।
उहाँले नि त भएन यतिका तपाईँ यस्तो मान्छे पनि जाउँ भनेर चाहिँ उहाँले मलाई यहाँ लिएर आउनुभयो होइन। म गोपालजीलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
म सुटिङमा जाँदाखेरि पनि म नि गएँ नि त तपाईँसँग, अनि त्यहाँनिर के भन्नु भन्दाखेरि कलाकारहरूले हाम्रो केदार अङ्कल त पहिल्यैदेखि तपाईँ सुटिङ गर्दै आउनुभएको हो नि त, अनि पहिला एकचोटि चाहिँ हामीले लकडाउनमा 3 महिना जति खाना बारेर तपाईँको वेट घटेको थियो नि त, अनि त्यतिखेर र अहिले गर्दाखेरि चाहिँ एकदमै गिज्याउनु भयो क्या तपाईँलाई होइन, मोटाउनु भयो नमोटाउनु सबैले सल्लाह दिनुभयो। अनि त्यही अनुसार हाम्रो गोपाल अङ्कलले पनि ब्ल्याक स्टार फिटनेस भनेर चाहिँ हामीलाई सजेस्ट गर्नुभयो। अनि उहाँ चाहिँ हाम्रो कोच, हाम्रो यहाँको बिजनेसको सबै भनौँ, उद्योगको मालिकै भनौँ होइन, उहाँ हुनुहुन्छ होइन।
होइन, मालिक त होइन, उहाँलाई मालिक होइन, मालिक हामी हौँ।
अब
यदि हामी नआउने उहाँ कसरी मालिक बन्नुहुन्छ?
हो, सही हो।
उहाँ त एउटा सहयोगी हो। उहाँ एउटा सहयोगी भावनाले सबैलाई जति राम्रो गरिदिन्छ, अब जस्तो म अरूलाई भन्छु नि त होइन, अरूलाई भन्दा यो उहाँ राम्रो हुन्छ, यो अलि राम्रो छ भने चाहिँ उहाँ यसो हुन्छ। मालिक हामीले नै बन्नु हो। यदि हामी नआइदिने भने उहाँ मालिक हुनु।
एकदम एकदम मालिक हजुरहरू नै हो।
त्यस कारणले गर्दाखेरि उहाँकोले जुन एउटा मेहनत गर्नुहुन्छ, उहाँको मेहनतको प्रतिफल उहाँले हो केही न केही होला पाउनुहुन्छ होला होइन, त्यो आफ्नो ठाउँमा छ, हामीले पनि पाइरहेको छौँ।
एकदम एकदम
त्यसो भए मालिक हामी यो हो भने हामी सबै मालिक हौँ। उहाँको एउटा सहयोगी भावना मात्रै, उहाँले एउटा प्लेटफर्म दिनुभएको छ, हामी यहाँ गएर
एकदम।
अनि दाइ जस्तो अब हामीले जिम गर्दाखेरि कहिलेकाहीँ बिग्रिन्छ नि त केही गर्दाखेरि होइन, एज अ ट्रेनर चाहिँ किन चाहिन्छ जिममा?
हजुर, ट्रेनर चाहिँ एकदमै आवश्यकता छ होइन।
यो पनि
अब कतिपय बिगिनरहरू हुनुहुन्छ, अब बिगिनर हुनुहुन्छ भने ट्रेनर, विदाउट ट्रेनर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्न। यदि तपाईँहरूले गऱ्यो भने भोलि पोस्चर रङ होला होइन, बडीको होइन, बडीको अवस्थाहरू भोलि बिग्रिन सक्छ, त्यो बिग्रिन सक्छ, टेढेमेढे हुनसक्छ।
एकतिर निस्किनु पऱ्यो, अर्कोतिर निस्किरहेको होला क्या त्यो।
बडीको स्ट्रक्चर नै खराब भयो भने चाहिँ भोलि के फाइदा भयो होइन, जिम गरेको एउटा हेल्थको लागि त हो नि होइन। त्यही भएर बिगिनर हुनुहुन्छ भने कम्प्लिटली ट्रेनरको गाइड चाहिँ एकदम अनिवार्य छ।
जस्तो अब अलि जान्ने हुन्छन् अनि उनीहरूले चाहिँ भन्छ नि मलाई ट्रेनर चाहिँदैन, म आफै गर्छु होइन, उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
त्यसो गर्न मिल्दैन, त्यो भनेको आफ्नै एउटा मूर्खता हो होइन, त्यसो गर्न मिल्दैन।
अब त्यसरी हेर्नुभयो।
के उहाँहरू पनि ट्रेनरै हुनु पर्यो, सर्टिफाई गरेर चाहिँ होइन।
उहाँ नै सर्टिफाइड अब प्रोफेसनली उहाँ जानेको छ भने ठिक छ, ऊ आफ्नो तरिकाले गर्नु सक्यो, होइन भने ट्रेनरको जरुरी चाहिँ एकदमै आवश्यकता छ।
एकदम। पनि आउनुहोस्, यो नजिकै छ नयाँ बस्तीमा होइन।
एकदम।
ब्ल्याक स्टार फिटनेस भनेर तपाईँले गुगलमा सर्च गर्नु ठ्याक्कै लोकेसन चाहिँ पाउनुहुन्छ र साह्रै राम्रो छ।
आउनु
सबैभन्दा ठुलो कुरा हामी हेल्दी बन्ने।
एकदम
यदि हेल्दी बनिसकेपछि हाम्रो चाहिँ हरेक कुरामा चलामय हुनसक्छ।
एकदम
बिरामी भएर औषधि खानु र त्यसको पैसा खर्च गर्नुभन्दा तपाईँ महिनैपछि यो फिटनेस गरेर चाहिँ तपाईँ आफू हेल्दी भएर चाहिँ होइन, एक घन्टा डेढ घन्टा त्यो भएर तपाईँको चाहिँ वर्षैभरि हेल्दी हुनुमा धेरै फरक हुन्छ।
गर्नुभन्दा दिनमा 1 घन्टा, 1 घन्टादेखि 1.5 घन्टा त्यो बिग्रिन्छ होइन, 1 घन्टादेखि 1.5 घन्टा
म त्यही सजेसन दिन चाहन्छु।
एकदम
हस् त, नमस्ते।
हस्,
हस्, म चाहिँ उहाँको नम्बर र लोकेसन चाहिँ म तल डिस्क्रिप्सनमा हालिदिन्छु होइन, अनि उहाँलाई कन्ट्याक्ट गरेर आउनु र मेरो प्रोमो कोड युज गरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति डिस्काउन्ट हुन्छ। सो त्यही भएर मेरो नाम लिएर आउनु होइन उहाँलाई।
हुन्छ एकदम।
र हस् त दाइ, धन्यवाद। सो you can C यो चाहिँ पार्किङ एरिया हो होइन यहाँको। अनि यहाँ चाहिँ ऊ मात्र छैन क्या, जिम मात्र छैन, यहाँ चाहिँ एउटा सानो रिसोर्ट जस्तो, एउटा सानो होटल जस्तो पनि छ होइन। अनि बाइक गाडी राख्ने एकदम सुविधा पनि छ। सो आउनु होला। आइपुगिसक्यो घर होइन।
गर्दा त म त सधैँ।
अनि तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला होइन। अनि अब चाहिँ नुहाऊँ, अनि त्यसपछि खाना खाऊँ, अनि त्यसपछि उता जाऊँ, यस्तै छ। नुहाइसकेँ होइन, फ्रेस भइसकेँ। मम्मी हेलो, खाना खानु पऱ्यो होइन।
हाई।
अब के के छ मम्मी आज खानामा?
खोइ हाल्दै जानुपर्छ भाइ, अब के के छ।
के हो यो?
भात, अचार, आँपको अचार,
यो के को अचार हो? आहा, के हो यो चाहिँ? आहा, मासु पनि रहेछ नि त आज त।
कुखुराको सुकुटी,
सुकुटी सुकुटी चाहिँ होइन,
सुकुटी होइन चिकन।
चिकन रे। मलाई जे भन्यो म त त्यही मान्ने हो होइन। सो यस गाइज, म चाहिँ मामा घर आइसकेँ होइन। पर्दा सर्दा अनि पर्दा खोल्न आएको, अनि बत्ती निभाउन आएको। हिजो बेलुका बत्ती बालेर पर्दा लाएर गएको थियो। अनि माथि मम्मीले हिजो लुगा मेसिन हाल्नु भएको, म स्कुलमा थिएँ नि त, अनि म आउँछु म आउँछु भनेर चाहिँ मम्मीले लु मेसिन अफ गरेर जानुभएको रहेछ। त्यो मेसिन पनि चलाइदिउँ होइन, ढोका सोका खोलौँ, घरलाई अलि अक्सिजन प्राप्त गराइदिउँ होइन। आज चाहिँ हाम्रो पुष्पवाटिका स्कुलमा इन्टर हाउस बास्केटबल कम्पिटिसन हुन गइरहेको छ। उहाँ चाहिँ हाम्रो कोच दाइ, न हेलो भनिदिनु दाइ। हेलो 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 होइन, ऊ चाहिँ हाम्रो सहकार्य, अनि उहाँ चाहिँ हाम्रो रेफ्री हो होइन। फोहोरको सिटी बजा जस्तै बजाउनुहुन्छ, सिटी बजाउँदा पनि यस्तै चलिरहेको छ। अब गेम सुरु हुन्छ।
Because my dreams are bursting at the seams. I like to make myself believe that planet Earth turns slowly. It's hard to say that I'd rather stay awake when I'm asleep, 'cause everything is never as it seems.
यो बडै म चाहिँ माथि छु छतमा होइन। You can see the beautiful scene होइन, माथि एयरप्लेन टक्क चलिरहेछ होइन। This is the beautiful scene from my मामा घर। You can see here is airport होइन, यहीँबाट उहाँलिएको हो। म चाहिँ पाञ्चे गर्न आएको क्या माथि, पाञ्चे गर्न आइरहनुपर्छ कि बेला बेला। अनि कस्तो राम्रो वेदर भएको छ म देखाउँछु ल, पख्नु ल, पख्नु नै पख्नु, म देखाउँछु है, म देखाइहाल्छु। त्यो एयरप्लेन हेर्नु न कस्तो मजाले उडिरहेको। सो it's 11 होइन, अनि सबजना सुतिसक्नुभयो। अनि आजको ब्लगमा चाहिँ मैले मेरो जिम पनि रिभिल गरिसकेँ होइन। सो आजको लागि चाहिँ यति नै, भेटौँ अब नयाँ अर्को ब्लगमा, नयाँ जोस नयाँ जागर नयाँ कन्टेन्टसँग। सबैजनालाई have a sweet dream, good night, take care, thanks for watching, bye bye.